मिटर ब्याज सम्बन्धी कानून अड्किँदा पीड़ितलाई हैरानी, अनुचित लेनदेन गर्ने साहुले धम्काउन थालेको जाँचबुझ आयोगको भनाई। भारतमा राष्ट्रपति पौडेलको उपचार गर्दा लागेको खर्चको विवरण संसदमा पेश गर्ने सरकारको तयारी। व्यक्तिगत र परिवारको इच्छामा नभई सरकारको निर्णयपछि विदेशमा उपचार गरिएको उप प्रधानमन्त्री खड्काको भनाई। विद्युतीय व्यापारलाई नियमन गर्न ल्याउन लागि कानूनलाई लिएर सरकारवालाको असन्तुष्टि, हतारमा ल्याउने कानूनले समस्या बल्झाउने गुनासो। एक महिनादेखि सार्वजनिक रूपमा नदेखिएका चिनिया विदेश मन्त्री गाङ पदमुक्त, कम्युनिष्ट पार्टीका विदेश विभाग प्रमुखलाई विदेश मन्त्रीको जिम्मेवारी। र फिफा महिला विश्वकप फुटबलमा आज विभिन्न तीन खेल हुँदै पहिलो खेलमा जापान र कोस्टारिका भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म रमेश। समाचार अब विस्तारमा।
अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी कानून अड्किँदा पीड़कले धम्क्याउने, जाँचबुझ आयोगले काम गरेको अधिकार प्रयोग गर्न नपाउने र पीड़ितले न्याय पाउन छाडेका छन्। सरकारले ल्याएको मिटर ब्याज सम्बन्धी अध्यादेश असार 20मा निष्क्रिय भएपछि कानूनी शून्यता छ। कानून अभावकै कारण अनुचित लेनदेन गर्ने साहुले पीड़ितलाई धम्क्याउन थालेको सरकारले गठन गरेको मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले जनाएको छ। साहुको धम्कीकै कारण मोरङ कटारी 3 का विनीत कुमार सोनारले गत आइतबार विष सेवन गरेर आत्महत्याको प्रयास गरेको आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले बताउनुभयो। कार्कीले भन्नुभयो, कानूनी शून्यताकै कारण मिटर ब्याजीले पीड़ितलाई आत्महत्या गराउन सम्मका धाक धम्की दिएका छन्। आयोगलाई पनि काम गर्न गाह्रो भएको छ। साहुहरूले टेर्न छाडेका छन्। अध्यादेश जारी भएपछि आयोगले त्यसकै आडमा 2400 पीड़ितको समस्या समाधान गरेको थियो। पीड़ित र साहुबीच आयोगले छलफल गराएर मिलापत्र गराएको हो। आयोगमा 24,000 पीड़ितले उजुरी दिएकोमा हिजोसम्म 2397 उजुरी टुंग्याएको कार्कीले बताउनुभयो। यी उजुरीकर्ता साहु बीच 1 अर्ब 8 करोड़ 88 लाख 90 हजार कारोबार भए पनि साहुले 1 अर्ब 97 करोड़ 37 लाख माग भएको आयोगले जनाएको छ। दुवै पक्षलाई राखेर छलफल गराएपछि 72 करोड़ 7 लाख 9 हजार रुपियाँमा सहमति भएको आयोगले जनाएको छ। आयोगले 55 बिघा 8 कट्ठा 9 धुर जग्गा समेत साहुबाट पीड़ितलाई फिर्ता गराएको छ। कार्कीले भन्नुभयो, अध्यादेश हुँदा छलफलबाट मेलमिलाप गराउन जति सजिलो थियो अहिले सहज छैन। त्यस्तै ऋण असुलीका लागि कुनै प्रकारको धम्की दिने, हिंसा वा शोषण गरेमा ऋणीको सम्पत्ति हक हस्तान्तरण गर्न नपाउने व्यवस्था अध्यादेशमा समेटिएको थियो। अध्यादेश सक्रिय रहँदै संघीय संसदबाट कानून निर्माण नहुँदा साहुले पीड़ितलाई थप पीड़ा दिन थालेको आयोगले जनाएको छ। अध्यादेशमा भएको व्यवस्था उल्लंघन भएमा 7 वर्षसम्म कैद र 70,000सम्म जरिवानाको प्रावधान थियो। आयोगले 9 जनामाथि कारवाहीको सिफारिस गरेपछि मुद्दा समेत चलेको थियो। बेलैमा कानून नबन्ने हो भने मोरङको जस्तो घटना अन्यन्त्र पनि हुन सक्ने आयोगले जनाएको छ। आयोगका अध्यक्ष कार्कीले भन्नुभयो, सरकार र संसद यो विषयमा गम्भीर हुन आवश्यक छ। राष्ट्रिय सभाका कंग्रेस सचेतक अनिता देवकोटाले पीड़ितको समस्यालाई नजिकबाट नियालेकै कारण दलहरूले सर्वसम्मत विधेयक पारित गरिसकेको बताउनुभयो। उहाँले भन्नुभयो, पीड़ितको समस्यामा हामी गम्भीर छौं। दुवै सदनबाट विधेयक पारित भइसकेको छ। अब विधेयक चाँडै प्रमाणीकरण हुने समेत देवकोटाको भनाइ छ।
राष्ट्रपति रामचन्द्र पौडेलको 3 महिना अघि भारतमा गरिएको उपचारमा लागेको खर्च सम्बन्धी विवरण सरकारले संसदमा पेश गर्ने तयारी गरेको छ। राष्ट्रपति पौडेलको स्वास्थ्य उपचारमा लागेको खर्चलाई लिएर सार्वजनिक रूपमा टिप्पणी भइरहेका बेला सरकारले त्यस सम्बन्धी विवरण संसदमा पेश गर्न लागेको हो। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काका अनुसार राष्ट्रपतिको उपचार सम्बन्धी ऐनको व्यवस्था बमोजिम विदेशमा उपचार गरिएकोले खर्च विवरण संसदमा पेश गर्ने तयारी भएको हो। नेपाली कंग्रेसका उपसभापति समेत रहेका खड्काले कंग्रेसको केन्द्रीय कार्य समिति बैठकमा बोल्दै राष्ट्रपति पौडेलको उपचार खर्चबारे सदनलाई जानकारी गराउन लागि बताउनु भएको हो।
राष्ट्रपति उपचारको लागि विदेश जाँदा 3 जना घर परिवारको मान्छे जान पाउने र लागेको सम्पूर्ण खर्च नेपाल सरकारले बेहोर्ने गरी संसदले ऐन पास गरेको छ। त्यही ऐनको व्यवस्था अनुसार उहाँको देखेको खर्च एयर एम्बुलेन्सको कारणले अलि बढ्ता खर्च भएको छ। उपचारमा असाध्यै थोरै खर्च त चाँडै नै त्यसको विवरण नेपाल सरकारको तर्फबाट संसदमा जस्ताको तस्तै विवरण पेश गर्ने तयारी पनि भइराखेको छ।
राष्ट्रपति पौडेल र परिवारको इच्छामा नभई सरकारको निर्णयका आधारमा उहाँलाई उपचारका लागि भारत पठाइएको उप प्रधानमन्त्री खड्काको भनाइ छ। फोक्सोमा पानी जमेका कारण देखिएको समस्याको उपचार नेपालमा सम्भव नहुने जानकारी चिकित्सकले गराएको उहाँले जानकारी दिनुभयो।
प्रधानमन्त्री आएपछि डाक्टर म प्रधानमन्त्रीज्यू पहिला भेट्यौं, राष्ट्रपतिजीलाई भेट्यौं। उहाँले अरू जे जे गरे पनि मलाई विदेश पठाउने काम चाहिँ नगर्नु है, कता कता मैले यताउता सुनेको छु, म चाहिँ यहीँ उपचार गर्छु भनेर उहाँले भन्नु पनि भयो। त्यसपछि हामी डाक्टरसँग बस्यौं, प्रधानमन्त्रीज्यू र म बस्दाखेरि डाक्टरहरूले के भन्नुभयो भने फोक्सोमा जम्मा भएको पानी लगायतको कुरासँग जोडिएर त्यसको प्राविधिक परीक्षणको हाम्रो जस्तो खालको अवस्था छ त्यसले चाहिँ भ्याउँदैन। त्यसैले हाम्रो चाहिँ एक्सपर्ट सुझाव छ राष्ट्रपतिजीलाई बाहिर लिएर जाँदा नै उपयुक्त हुन्छ भन्ने उहाँहरूको सल्लाह प्राप्त भएपछि त्यहीबाट सम्माननीय प्रधानमन्त्रीले राष्ट्रपतिलाई बाहिर लिने बन्दोबस्तको लागि मुख्य सचिवलाई फोन गरेर सबैतिर सरसल्लाह गरेर लाएर व्यवस्था गरेर भोलिपल्ट उहाँलाई विदेश लगेको अवस्था हो।
गत वैशाख पहिलो साता राष्ट्रपति पौडेलको उपचार भारतको नयाँ दिल्ली स्थित एम्स अस्पतालमा भएको थियो।
मुलुकका 69 जिल्लामा डेंगी फैलिएसँगै संक्रमणबाट मृत्यु हुनेको संख्या समेत 3 पुगेको छ। मृतक 3 जना नै सुनसरी जिल्लाका हुन्। सबैभन्दा धेरै कोशी प्रदेशमा 2754 जनामा संक्रमण देखिएको छ। हालसम्म 4289 जना डेंगीबाट संक्रमित भइसकेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD जनाएको छ। पछिल्लो 1.5 महिना यता धरानमा डेंगी संक्रमण बढ्दै गएपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले 30 बेडको डेंगी अस्पताल सञ्चालनमा ल्याएको छ। प्रतिष्ठानको सेन्ट्रल इमर्जेन्सी र डेंगी क्लिनिकले धान्न नसकेपछि अस्पताल सञ्चालनमा ल्याइएको हो। जुनदेखि अगस्तलाई डेंगीले महामारीको रूप लिन सक्ने समय पीक सिजन मानिन्छ। मनसुन पछिको समयमा डेंगी संक्रमण बढ्न शुरू हुन्छ। गत वर्ष डेंगी संक्रमणबाट 54,784 जनामा डेंगीको संक्रमण देखिएको थियो भने 88 जनाको मृत्यु समेत भएको थियो। अघिल्लो वर्ष सबैभन्दा धेरै बागमती प्रदेशमा 77% संक्रमण पुष्टि भएको थियो। केही दिनअघि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले डेंगी संक्रमण भदौ र असोज महिनामा उच्च हुने प्रक्षेपण गरेको छ। शुक्रराज ट्रोपिकल तथा सरुवा रोग अस्पताल टेकुका रिसर्च युनिटका संयोजक तथा संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले अघिल्लो वर्ष काठमाडौँमा देखिएको कडा खालको डेंगी यो वर्ष सुनसरीमा देखिएको बताउनुभयो। काठमाडौँमा अघिल्लो वर्षको जस्तो अवस्था नआए पनि पकेट एरियामा आउटब्रेक हुन सक्ने सम्भावना रहेको डाक्टर पुनको भनाइ छ।
प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा मुलुकमा सुशासन र कानून पालनादेखि समग्र विकृतिहरू सुधारको प्रतिबद्धता सहित चुनावमा होमिएका र जितेर आएका नेताहरूले चुनावपछि भने आफ्नै प्रतिबद्धता बिर्सेका छन्। यसको उदाहरण हो निर्वाचन आयोगले हिजो सार्वजनिक गरेको चुनावी खर्च विवरण समयमै सार्वजनिक नगर्ने उम्मेद्वारहरूको सूची। आयोगले हिजो सूची सार्वजनिक गर्दै प्रतिनिधि सभा र प्रदेशसभातर्फ गरी जम्मा 2435 जनालाई 15-15 हजारका दरले जरिवाना तिर्न निर्देशन दिएको छ। साथै 7 दिनभित्र खर्च विवरण सार्वजनिक गरी आयोगलाई जानकारी गराउन आयोगले निर्देशन दिएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले कुनै पनि उम्मेद्वारले निर्वाचन खर्च विवरण सार्वजनिक गरेको र त्यसको प्रमाण लिएर आए अहिलेको सूची र जरिवानामा पुनरावलोकन गर्न सकिने बताउनुभयो। यसरी खर्च विवरण नबुझाउनेमा बहालवाला मन्त्री, सांसददेखि पार्टीका जिम्मेवार पदाधिकारीसम्म छन्। खर्च विवरण नबुझाउनेहरूको सूचीमा संघीय सरकारका 3 मन्त्रीको नाम छ। कञ्चनपुर 2बाट चुनाव जितेर हाल परराष्ट्र मन्त्री रहेका कंग्रेसका एनपी साउद, लोसपाबाट महोत्तरी 2मा चुनाव जितेका श्रम मन्त्री शरद सिंह भण्डारी र माओवादी केन्द्रबाट सर्लाही 3मा चुनाव जितेका खानेपानी मन्त्री महेन्द्र राय यादव समेत छन्। खर्च विवरण सार्वजनिक नगर्ने सूचीमा कंग्रेसका महामन्त्री रहेका काठमाडौँ 4का सांसद गगन थापा, कञ्चनपुर 3का सांसद समेत रहेका कंग्रेस प्रमुख सचेतक रमेश लेखक, राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँ 2की सांसद सोभिता गौतमदेखि महोत्तरी लोसपाका अध्यक्ष महन्त ठाकुर समेत छन्। नवलपरासीबाट चुनाव जित्ने अरबपति व्यापारी समेत रहेका कंग्रेस सांसद विनोद कुमार चौधरी समेत समयमा खर्च विवरण सार्वजनिक नगर्नेको सूचीमा छन्। चुनाव हार्नेहरूमा काठमाडौँ 2 माओवादी केन्द्रकी नेता समेत रहेकी पूर्व सभामुख ओन्सरी घरती, माओवादी केन्द्रकी उपाध्यक्ष पूर्व मन्त्री पम्फा भूषाल, उपमहासचिव तथा पूर्व मन्त्री गिरिराज मणि पोखरेल पनि छन्। काठमाडौँ 1बाट चुनाव लडेका राप्रपाका रविन्द्र मिश्र, एमालेका किरण पौडेल, काठमाडौँ 4बाट चुनाव लडेका एमालेका राजन भट्टराई पनि खर्च विवरण नबुझाएपछि 15,000 जरिवानामा परेका छन्। कंग्रेसका विजय कुमार गच्छादार, उमाकान्त चौधरीदेखि पूर्व मन्त्री हृदय त्रिपाठीसम्मले समयमा खर्च विवरण नबुझाउनेको सूचीमा छ।
यातायात क्षेत्रको सुधारका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र 7वटै प्रदेश सरकारले 11 बुँदे घोषणा पत्र जारी गरेको छ। सवारी चालक अनुमति पत्रको छपाई, इम्बोस नम्बर प्लेट, पुराना सवारी साधनको लागत घटा राइड सेयरिङ, विदेशी सवारी चालकको नेपालीकरण, वैज्ञानिक भाडा दर निर्धारण लगायत 11 विषयमा घोषणापत्र जारी गरेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, सातै प्रदेशका यातायात मन्त्री र दुई प्रदेशका मुख्यमन्त्रीले सो विषयमा छलफल गरी घोषणापत्र जारी गरेका हुन्। आगामी भदौदेखि सबै यातायात कार्यालयमा सवारी चालक अनुमति पत्रका लागि भुक्तानी सहितको विद्युतीय सेवा प्रणाली लागू गर्ने घोषणामा उल्लेख गरिएको छ। हाल गण्डकी प्रदेशको पोखरामा मात्र यो सेवा सञ्चालनमा छ। यता पोखरा यातायात कार्यालयमा अनलाइन सेवा सफल र प्रभावकारी भएपछि देशभर लागू गर्न लागि हो। त्यस्तै आगामी कार्तिकभित्र सबै सरकारी सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान कार्य सकिएपछि निजी सवारीमा अनिवार्य गर्ने घोषणापत्रमा उल्लेख छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
विद्युतीय कारोबार नेपाली उपभोक्ताका लागि नयाँ अनुभव हो भने व्यवसायका निम्ति उद्यमको नयाँ आयाम। नेपाली उपभोक्तामाझ इन्टरनेटको पहुँच र इन्टरनेट प्रयोगकर्ताको उल्लेख्य संख्याका कारण पनि विद्युतीय कारोबारलाई नियमन गर्नु सरकारको दायित्व समेत बनेको छ। विद्युतीय कारोबार फराकिलो भइरहेका बेला सरकारले यसको नियमनका लागि ल्याएको विधेयकलाई लिएर भने असन्तुष्टि व्यक्त भएका छन्। पर्याप्त तयारी नगरी सरकारले कानून ल्याउन लागेको भन्दै त्यसबाट समस्या बढाउने सरकारवालाहरूको गुनासो छ।
घर बसी बसी सामान र सेवा दुवै पाउन इन्टरनेटको प्रयोग गर्नु विद्युतीय कारोबारको दायरामा आउँछ। अहिले नेपाली उपभोक्ताले चम्चादेखि लुगा फाटो, फ्रिजदेखि गाड़ीसम्म इन्टरनेटबाटै किन्ने प्रचलन बढेको छ। सवारीको कर तिर्नदेखि सवारीको व्यवस्था इन्टरनेटबाटै गर्ने कम्पनीहरू छन्। अझ सामाजिक सञ्जालबाट घर बसी बसी सामानका भिडियो र फोटो खिचेर हाल्ने व्यवसायको गणना निकै मुस्किल छ। स्थिर पसलको दायरालाई इन्टरनेटसम्म पुर्याएको नेपाली बजारलाई नियमन गर्न सरकारले राष्ट्रिय सभामा पेश गरेको विद्युतीय कारोबार विधेयक पर्याप्त अध्ययन नगरी ल्याइएको विद्युतीय माध्यमबाट कानूनी सेवा दिइरहेको प्रविधि कम्पनी मेरो अड्डाका सहसंस्थापक तथा प्रमुख कार्यकारी अधिकृत आलोक सुवेदी भन्छन्।
प्रमुख कुरा त यो इ कमर्सको जुन डेफिनेसन छ उहाँहरूले अझै राम्रोसँग बुझ्नु भएको छैन, किनकि इ कमर्सभित्र पनि तपाईँको विभिन्न छ क्या। अब यो रिटेल इ कमर्स हुन्छ होइन, सँगसँगै गएर तपाईँको यो प्लेटफर्म जस्तो दराज सस्तो डिलहरू भयो, त्यसपछि सँगसँगै गएर फेरि एभ्री सिङ्गल बिजनेसको पनि आफ्नो एक्सटेन्सन हुनसक्छ आजकल चाहिँ इ कमर्स भनेको। र थप तपाईँको अब हाम्रो बजार जस्तो क्लासिफाइड जसलाई वर्गीकृत भन्छौँ, तर अहिले ल्याउँदाखेरि चाहिँ यो पुरै कुरालाई इकोसिस्टमलाई नबुझिकन ल्याएको कारणले गर्दाखेरि सबैभन्दा ठुलो मार चाहिँ तपाईँको इन्फर्मल इकोनोमीमा काम गरिरहेको साना तथा मध्यम व्यवसायीहरूलाई पर्नेवाला।
करोडौंको लगानीमा स्थापना भएका व्यवसायदेखि केही हजारमा आफ्ना सामानलाई इन्टरनेटको माध्यमबाट उपभोक्ता खोजिरहेका लघु उद्यमीलाई सरकारले एकै डोकोमा हालेकाले आफूहरूले पुनः मूल्याङ्कनका लागि आग्रह गरेको उद्योग वाणिज्य महासंघको महिला उद्यमी विकास समितिकी उपसभापति तथा दिलकुमारी गुड्सकी संस्थापक स्वर्णा ताम्राकारले बताइन्। व्यवसायलाई करको दायरामा ल्याउनु सकारात्मक भए पनि झन्झटिलो कागजी प्रक्रियाले लघु उद्यमीलाई निरुत्साहित गर्ने ताम्राकारको भनाइ छ।
फर्मल इन्फर्मली रन भइरहेको कम्पनीजहरूलाई चाहिँ ठिक छ, फर्मली रेजिस्टर गरेर बिजनेस गर्नुपर्छ भन्ने हामी मान्यता, हामी त्यो विधेयकलाई मान्छौँ, तर त्यसमा त्यो सहजतापूर्ण रूपले हुनुपर्छ। यो जति जटिल बनायो त्यति मान्छे भाग्छ, बन्द गर्छ, होइन? व्यापार चलाउनुको सट्टा त्यसलाई फिक्स डिपोजिट राख्दाखेरि हामीलाई फाइदा छ भने हामी किन यति मेहनत गरेर चाहिँ व्यापार गर्ने या उद्योग चलाउने? यति हामी पेपर वर्क र यति धेरै लिगालिटिजहरूलाई चाहिँ फलो गरेर हामीले मान्छे तर्सिन्छ कि हच्किन्छ, होइन? सहज गरिदिनु पर्यो, प्रोत्साहन दिनु पर्यो। यो प्रोत्साहन दिने खालकै विधेयक बनेन कि।
अमेरिकाले विद्युतीय कारोबारको कानून सन् 2000मै ल्याएको उदाहरण दिँदै मेरो अड्डाका सहसंस्थापक आलोक सुवेदीले अन्तर्राष्ट्रिय कानूनको उदाहरणबाट पनि सरकारले विधेयक ल्याउनु पर्नेमा हतार गरेको टिप्पणी गरे। उपभोक्ता अधिकार सम्बन्धी कानून मार्फत विद्युतीय कारोबारलाई समावेश गर्नुपर्नेमा छुट्टै व्यवहार गर्दा यसले अन्यल सृजना गर्ने सुवेदीको तर्क छ।
यो बिलमा धेरै जसो तपाईँको कन्ज्युमर प्रोटेक्सन एक्टको कुरालाई नै धेरै लिएर आइएको छ, अरू इ कमर्स सम्बन्धी कुरा, इ कमर्सलाई प्रोत्साहन गर्ने कुराहरू छैन। त्यस कारणले कन्ज्युमर प्रोटेक्सन एक्टभित्र नै एउटा रेगुलेसन बनाऊ, जसरी इन्डियामा भएको छ, जसरी तपाईँको युएसमा पनि यही तरिकाले प्र्याक्टिस भएको छ, त्यसरी लिएर आउँ। त्यो गरेर गर्दाखेरि चाहिँ कन्ज्युमर प्रोटेक्सनमा भएको एक्टलाई नै फेरि यता लिएर आएर स्क्रुटनाइज गर्ने, कमर्स गर्ने र इ कमर्सलाई छुट्याएर विभिन्न किसिमको व्यवहार गर्ने काम चाहिँ नगरौँ भनेर हामीले उहाँहरूलाई यो अनुसारको सुझावहरू चाहिँ दिएका छौँ।
अनलाइन माध्यमबाट हुने वस्तु तथा सेवाको खरिद बिक्रीबारे अस्पष्ट र अप्ठ्यारा प्रावधान राखिएको विधेयक जस्ताको त्यस्तै पारित भए व्यवसाय नै प्रभावित हुने राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारको भनाइ छ। विधेयकको उद्देश्य उपभोक्ता अधिकारका निम्ति हो वा अन्य विषय भन्ने बारे समेत स्पष्ट हुन नसकेकाले यसको आवश्यकतामा नै प्रश्न गर्न सकिने सांसद परियारले तर्क गरे।
यस्तो बृहत छ होइन, इन्टरनेटको माध्यमबाट सामान बिक्री मात्रै होइन सेवा दिनेदेखि लिएर अब सोचौँ न, एउटा नुन किन्नेदेखि एउटा के अरे रिन्यू, बिलबुकको रिन्यू गर्नेदेखि घरमा श्रृङ्गार गर्न आउने मान्छेसम्म हामी इन्टरनेटबाट मान्छे बोलाउन सक्छौँ भने यति धेरै बृहत भएको विषयलाई एउटा विधेयकमा चाहिँ प्लेटफर्मका रूपमा मात्रै डिफाइन गर्दाखेरि कतिको न्याय हुन्छ त कारोबारीमाथि?
विद्युतीय कारोबार कानूनी दायरामा आउनु उपभोक्ता अधिकारका निम्ति निकै आवश्यक भए पनि व्यवसायी मैत्री हुन सकेको खण्डमा फस्टाउन सक्नेछ। सरकारले सहज कानूनी व्यवस्था गरेर लघु तथा साना व्यवसायलाई विद्युतीय कारोबारका अवसर दिँदा ठूला लगानीकर्ताको वर्गीकरण आवश्यक छ। हरेक व्यवसायीको विद्युतीय प्लेटफर्म हुनै पर्ने, वारेन्टी जस्ता शर्त, तेस्रो पक्ष ढुवानी जस्ता विवादमा आएका विषयलाई सम्बोधन गर्दै दूरगामी सोचको विकास आवश्यक छ। तर सामान फिर्ता, सट्टापट्टा नहुने, सामानको मूल्य नखुलाउने जस्ता प्लेटफर्मलाई उपभोक्ता अधिकारका निम्ति जिम्मेवार ठहर्याउनु पर्ने बेला भएको छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।
कान्तिपुर सविस्तार।
उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको सुन प्रकरणको जरैसम्म अनुसन्धान हुने बताउनु भएको छ। हिजो गृह जिल्ला गोर्खा पुग्नुभएका श्रेष्ठले समग्र रूपमा अनुसन्धान अघि बढेको बताउनुभयो। सरकार भ्रष्टाचार विरुद्ध अभियान चलाउन र समृद्धिको लक्ष्य हासिल गर्न प्रतिबद्ध रहेको उहाँको भनाइ छ। साथै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका सबै निकायसँग समन्वय गरी नयाँ ढंगले व्यवस्थापनको योजना बनाइएको मन्त्री श्रेष्ठले बताउनुभयो। सुन प्रकरणका साथै भुटानी शरणार्थी लगायतका प्रकरणमा सत्य र प्रमाणका आधारमा अनुसन्धान भइरहेको श्रेष्ठले दावी गर्नुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य उकालो लागेको छ। एक महिनाकै अवधिमा कच्चा तेलको मूल्य प्रति ब्यारेल $10सम्म बढेको छ। विगत एक महिनादेखि कच्चा तेलको मूल्य ट्रेन्ड उकालो लागेको छ। असार 9 गते WTI कच्चा तेलको मूल्य प्रति ब्यारेल $69 रहेकोमा साउन 9 गते $78 कायम भएको छ। त्यस्तै ब्रेन्ट तेलको मूल्य एक महिनामा प्रति ब्यारेल $69बाट $78.9 पुगेको छ भने मुरबाम तेलको मूल्य प्रति ब्यारेल 74बाट $84 पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य महँगिँदा प्रशोधित तेल आयात गर्ने नेपालमा त्यसको सीधा असर पर्ने गरेको छ। भारतीय आयल कर्पोरेसन आईओसीले अन्तर्राष्ट्रिय बजारको कच्चा तेलको मूल्य आफ्नो लागत समेत समायोजन सहित प्रशोधित तेलको मूल्य निर्धारण गरी 15-15 दिनमा नेपाल आयल निगमलाई सूची पठाउने गरेको छ। सो सूचीका आधारमा नेपालमा पनि स्वचालित प्रणालीबाट अब मूल्य समायोजन हुनेछ, जसले गर्दा भारतबाट बढेर मूल्य सूची हुँदा एक सातापछि नेपालमा पनि मूल्य बढ्न सक्नेछ। आयल निगमले अब स्वचालित प्रणालीबाट मूल्य समायोजन गर्ने घोषणा गरिसकेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। एक महिनादेखि सार्वजनिक रूपमा नदेखिएका चिनिया विदेश मन्त्री छिन गाङ पदमुक्त हुनुभएको छ। विदेश मन्त्री नियुक्त भएको 7 महिना नपुग्दै गाङलाई पदबाट हटाइएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। उहाँलाई पदबाट हटाए लगत्तै चिनिया कम्युनिस्ट पार्टीका विदेश मामिला प्रमुख वाङ यीलाई विदेश मन्त्रीको जिम्मेवारी दिइएको बीबीसीले जनाएको छ। गाङलाई पदबाट हटाउनुको कारणबारे चीन सरकारले आधिकारिक धारणा भने सार्वजनिक गरेको छैन। गत 25 जुन यता कुनै पनि सार्वजनिक कार्यक्रममा नदेखिएका गाङको विषयलाई लिएर खास गरी पश्चिमा संचार माध्यमले चासो देखाएका थिए। गाङ चिनिया राष्ट्रपति सी जिनपिङको भरपर्दो सहयोगी मानिनुहुन्थ्यो।
अब खेल प्रसंग। फिफा महिला विश्वकप फुटबलमा आजको पहिलो खेलमा जापान र कोस्टारिका बीच प्रतिस्पर्धा हुँदैछ। बिहान 10:45 बजे दुई टोली बीचको प्रतिस्पर्धा न्युजिल्याण्डको दुने दिन रंगशालामा शुरू हुनेछ। समूह सीमा रहेको जापानले पहिलो खेलमा जाम्बियालाई 5-0 गोल अन्तरको जित हासिल गरेको थियो। कोस्टारिका भने पहिलो खेलमा स्पेनसँग 3-0 गोल अन्तरले पराजित भयो। जापान समूह सीको शीर्ष स्थानमा छ भने कोस्टारिका तेस्रो स्थानमा छ। आजको दोस्रो खेलमा समूह सीकै स्पेन र जाम्बिया बीच प्रतिस्पर्धा हुनेछ। यी दुई टोली बीचको खेल अपराह्न 1:15 बजे शुरू हुनेछ। तेस्रो खेलमा समूह बीको क्यानाडा र रिपब्लिक आयरल्याण्डले प्रतिस्पर्धा गर्नेछन्। अस्ट्रेलियाको पर्थमा यी दुई टोली बीचको खेल नेपाली समयअनुसार साँझ 5:45 बजे शुरू हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। मनसुनी वायुको प्रभावका कारण आज काठमाडौँ उपत्यकासहित देशभर अधिकांश स्थानको मौसममा आंशिक प्रभाव पर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बागमती, कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा मेघगर्जन, चट्याङसहित मध्यम तथा कर्णाली प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:23 भयो भने सूर्यास्त साँझ 6:57 हुनेछ।
हवस् त यिनी प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी नवीन र म रमेश बिदा हुन्छु। नमस्कार।